धन्यवाद गणेश भाइ। समयको पाबन्दीका कारण सम्बोधन नगरिकन मेरो आफ्नो प्रस्तुति जुन आज यहाँको बिचमा विषय केन्द्रित भएर केही कुरा राख्दैछु त्यसैमा केन्द्रित हुनेछु। मैले आज यहाँको बिचमा किराँती भाषा र जनगणना यो शीर्षकमा छलफल गर्न खोजिरहेको छु। यद्यपि भर्खरै भोगी दाइले धेरै यो जनगणनाको विषयमा कुरा राखिसक्नु भएको छ, म त्यसमा थोरै मात्रै केही कुरा राखौँला। अलि बढी म चाहिँ यो किराँती भाषाको बारेमा कुरा राख्छु। र किराँती भाषाको कुरा गरिरहँदाखेरि यो जाति भाषिक संरचना जुन छ त्यो विषयमा खास गरिकन यो जाति र भाषा बिचको यो अन्तर्सम्बन्ध कस्तो हुन्छ, के छ, र किराँती भाषाहरू यति धेरै किन भए, के साँच्चीकै सबै किराँती भाषालाई एउटा भाषा बनाउन सकिन्छ कि सकिँदैन, त्यो कतिको सम्भव छ या छैन, यही विषयमै म आफ्नो कुरा राख्छु। सबभन्दा पहिले म यो भाषाको उत्पत्ति कसरी भयो, जसरी अहिले हामीले भाषा बोलिरहेका छौँ, संसारमा लगभग 6 देखि 7 हजारको हाराहारीमा भाषा बोलिन्छ भनेर भन्ने गरिन्छ एकातिर। अर्कोतिर चाहिँ के भन्ने पनि गरिन्छ भन्दाखेरि हरेक 2 हप्तामा एउटा भाषा संसारबाट लोप भइरहेको छ। यो दुईटा कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ। एकातिर चाहिँ भाषा लोप भइरहेको छ, 6-7 हजारको हाराहारीमा जुन भाषा छ, र यो क्रम चाहिँ बढ्दै गयो भनेदेखि लगभग 100 वर्ष पछाडि चाहिँ 300वटा मात्रै भाषा रहन्छ भनेर चाहिँ भन्ने पनि गरिन्छ। यो थ्रेट छ तपाईँ हाम्रो अगाडि। र यो भाषाको उत्पत्ति कसरी भयो, मानव जातिको जसरी विकासको कुरा हामी गर्छौँ, भाषाको प्रसङ्ग पनि त्यसरी आउँछ। त्यसो हुँदाखेरि थोरै यो विषय यसमा राख्नेछु। त्यसपछि किराँती भाषाको विकास कसरी भयो, जसरी अहिले किराँती भाषा खास गरिकन राईभित्र चाहिँ 25-26वटा भाषा छ भनेर चाहिँ भन्ने गर्छौँ, यो कसरी हुन गयो होला, यो रमाइलो छ, यो विषयमा छलफल गर्नेछु दोस्रो बुँदामा। तेस्रो बुँदामा किराँती भाषा बिचको समानता र तिनको विश्लेषण भनेको चाहिँ किराँती भाषाहरूको बिचमा कतिको समानता छ, यो चाहिँ मैले लेक्सिकल कम्प्यारिजन गरेको छु, शब्दगत हिसाबले तुलना गरिएको छ, त्यसका आधारमा छलफल गर्नेछु। त्यसपछि किराँती भाषाहरू कहिलेदेखि छुट्टिए, अब राईभित्रको पनि भाषा 25-26वटा छ, यी भाषाहरू एकाअर्काबाट कहिलेदेखि छुट्टिए यो विषयमा राख्नेछु। त्यसपछि किराँती समूहका भाषा र जाति बिचको अन्तर्सम्बन्ध के छ भन्ने कुराको विषयमा यो अन्तिम बुँदामा छलफल गर्नेछु। अर्को स्लाइड, यो भाषाको उत्पत्ति कसरी भयो भन्ने विषयमा कुराकानी गर्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ यो भाषा जुन छ वास्तवमा अन्य यो संसारमा जति पनि प्राणीहरू छ, जीव जन्तुहरू छ, ती जन्तु र जीव अथवा चाहिँ जे छ, जे प्राणीहरू छन्, ती प्राणीहरूभन्दा मानव जाति विशिष्ट किन छ त भनेर भन्दाखेरि यही भाषाको कारणले गर्दाखेरि हो। अहिले जसरी यो पछिल्लो चरणमा यो जुन आइडेन्टिटी पोलिटिक्सको कुरा उठिरहेको छ अथवा यो पहिचानको राजनीति उठिरहेको छ, वास्तवमा यो पहिचानसँग जोडिने कुरा हो। जातिको कुरा गरिरहँदाखेरि सबभन्दा पहिचानको पहिलो आधारको रूपमा भाषालाई लिने गरिन्छ। र यो जुन यो विशिष्ट कुरा छ, मानव जातिले प्राप्त गरेको कुरा छ, यो चाहिँ मानवको उत्पत्ति अथवा चाहिँ मानव उद्विकासको इतिहाससँग जोडिएको छ। मानिसको उत्पत्ति भएपछि मात्रै भाषाको उत्पत्ति हुन पुगेको हो भनेर भन्ने गरिन्छ। Next slide. आधुनिक मानवको विकास भइसकेपछि यो होमोसापियन्स सापियन्स भनेर भन्छौँ, आधुनिक मानवको विकास भइसकेपछि मात्रै यो अहिले जुन हामीले भाषा बोलिरहेका छौँ यो भाषाको चाहिँ विकास भएको हो भनेर भन्ने गरिन्छ। र एक यो आधुनिक मानवको विकास सँगसँगै यो भाषाको कुरा गरिरहँदाखेरि 1,50,000 पछाडि है, यो आधुनिक मानवको विकास भइसकेपछिको यो समय हेर्दाखेरि चाहिँ 1,50,000 वर्ष अगाडिबाट चाहिँ भएको मानिन्छ। यो 50,000 वर्ष अगाडिबाट मात्रै भएको भनेर चाहिँ भन्ने गरिन्छ। यो जुन अहिले हामीले भाषा बोलिरहेका छौँ, यो भाषाको विकास चाहिँ अथवा यो उत्पत्ति चाहिँ युरोपबाट भएको भन्ने गरिन्छ। र यो यसको पछाडि चाहिँ दुईटा सिद्धान्त छ। एउटा चाहिँ यो नोहोज आर्क भ्यू भनेर भन्छ। यो सिद्धान्त अनुसार चाहिँ पृथ्वी जलमग्न हुँदा नोहको परिवारमा चाहिँ जम्मा 8 जना बाँचेका थिए र तिनीहरूले भाषा बचाएको भनेर चाहिँ भन्ने गरिन्छ। अर्को चाहिँ यो लर्ड मनोबोद्ध स्कटिस भाषाशास्त्री हुन्। अब यिनले चाहिँ के भन्छन् भनेदेखि जीवजन्तुको नक्कल गर्ने क्रममा सबभन्दा पहिले जो आधुनिक होमोसापियन्स सापियन्स आधुनिक मानवको विकास भयो, त्यो मानव जातिले चाहिँ सुरुमा भाषा बोल्दैन थिए। उनीहरूले बिस्तारै क्रमशः चाहिँ जीवजन्तुहरूको नक्कल गर्न थालेपछि मात्रै भाषाको विकास गरेको भनेर चाहिँ भन्ने गरिन्छ। यो सिद्धान्तले यो इङ्गित गरेको कुरा हो है, यो सिद्धान्तले चाहिँ देखाएको कुरा हो। र यो तालिकामा छलफल गरौँ। यो मनोबोड्डोको जुन थेरी हो, सिद्धान्त हो, त्यो सिद्धान्त अनुसार चाहिँ चराहरूबाट मानव जातिले चाहिँ नि भाषा सिकेको भनेर चाहिँ भन्ने गरिन्छ। चरा र मानव जातिले चाहिँ नि भाषा सिक्ने क्रममा चाहिँ एकअर्का बिचमा कति समानता छ र कति फरक छ भन्ने कुरा हो यो। चरा र चाहिँ मानव जातिको मानवले सिकेको भाषा जुन यो नक्कल गरेर चराहरूको जीवजन्तुहरूको चाहिँ नि आवाजबाट नक्कल गरेर जुन भाषा सिके, त्यसको तुलना गर्दाखेरि के देखिन्छ भने जटिल आवाज दुवैले उच्चारण गर्न सक्छ भनेर चाहिँ नि भन्ने गरिन्छ। त्यसपछि फरक चाहिँ के छ भने भाले चराले मात्रै गाउन सक्छ, पोथीले गाउन सक्दैन। मान्छे र चराको बिचको चाहिँ नि यो भाषा जुन ल्याङ्ग्वेज एक्विजिसन कसरी गरे भनेर तुलना गर्दाखेरि यो कुरा पाउन सकिन्छ। दोहोरो भित्र बाहिर सास तानेर दुवैले गर्न सक्छ। यो इग्रेसिभ र इङ्ग्रेसिभ भनेर भन्छौँ हामी भाषा विज्ञानमा। जस्तो वाम्बुलेमा इम्प्लसिभ साउन्ड जुन छ त्यो चाहिँ भित्र सास तानेर उच्चारण गर्न सकिन्छ नि। संसारका यस्ता भाषाहरू पनि छन्। अर्को चाहिँ यो इग्रेसिभ, बाहिर मात्रै सास ठेलेर अथवा बाहिर मात्रै सास पठाएर चाहिँ उच्चारण गर्न सकिन्छ। संसारमा यस्ता भाषाहरू थुप्रै छन्। यो चाहिँ दुवैले गर्न सक्छ भन्ने कुरा चरा र मानव जातिले। चराहरू पछि गीत गाउँदा आवाजमा तरङ्ग पैदा गर्न सक्छन्, भाइब्रेसन गर्न सक्छ भनेर चाहिँ भन्ने गरिन्छ। लय र भाषाका पछि फरक हुने गर्छ भनेको चरा र मानव जातिमा यो कुरामा फरक देखिन्छ। चराहरूमा लामो दूरीमा मात्रै संवाद हुन्छ भनेर भन्ने गरिन्छ। मानवले चाहिँ अब मान्छेले चाहिँ अब कानैमा कानै खुसी गरेर होइन कुरा गर्न सक्छ, तर चराहरूको बिचमा चाहिँ लामो दूरीमा मात्रै संवाद सम्भव हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। गीत र भाषा देब्रे दिमागद्वारा, यो लेफ्ट ह्यान्ड्स के अरे यो लेफ्ट हेमिस्फियर र राइट भनेर भन्छ। यो चाहिँ के छ भन्दाखेरि गीत र भाषा देब्रे दिमागद्वारा निर्देशित हुन्छ, यो दुवैमा चरा र मानव जातिमा देखिन्छ। अर्को चाहिँ चराले अरू कसैलाई आकर्षण गर्न वा अपिल गर्नका लागि आवाज निकाल्ने गर्छ है। चराले चाहिँ कसैलाई एट्र्याक्सन गर्नको लागि भालेले पोथीलाई विशेष गरी त्यो प्रयोजनका लागि मात्रै उनीहरूले आवाज निकाल्ने गर्छ। तर मानव जातिले चाहिँ अन्य विभिन्न षड्यन्त्र गर्नका लागिदेखि लिएर उनीहरूले के के गर्न सक्छन् सबै कुरा चाहिँ नि गर्न सक्छन्। अन्य प्रयोजनका लागि पनि उनीहरूले चाहिँ नि भाषा प्रयोग गर्न सक्छ। Next slide. र यो मनोबोड्डोको सिद्धान्त अलिक बढी वैज्ञानिक मान्ने गरिन्छ। कसै कसैले अब परिकल्पना के गर्छन् भनेदेखि भाषा चाहिँ फुत्त जन्मिएको अथवा मान्छेको उत्पत्ति भएपछि त्यो सँगसँगै चाहिँ नि भाषा जन्मियो भनेर भन्ने गरिन्छ। तर त्यो त्यति वैज्ञानिक आधार होइन अथवा त्यति वैज्ञानिक मानिँदैन। यो मनोबोड्डोको सिद्धान्तले चाहिँ जीवजन्तुहरूको नक्कल गरेर चाहिँ भाषा सिकेको भनेर चाहिँ भन्ने गरिन्छ। र यसलाई नै आधार मानेर जिजाक रुसो र अटो जेस्पर्सन यी दुईटा भाषाशास्त्रीहरूले पनि यो कुरालाई सपोर्ट गरेको छ अथवा यी भाषाशास्त्रीहरूले पनि मनोबुड्डोको सिद्धान्तलाई आधार मानेको देखिन्छ।
र यो कुरा चाहिँ तपाईँ हाम्रो मुन्दुममा पनि आउँछ यो। र मुन्दुममा जुन खालको चाहिँ नि यो वर्णन हुन्छ त्यसमा चाहिँ के हुन्छ भने जस्तो मिथोलोजीमा, मुन्दुमभित्रको मिथोलोजीमा, मिथकमा आइरहन्छ त्यो प्रसङ्ग, यो चराको प्रसङ्ग आउँछ। र चरा त्यो मुन्दुममा चाहिँ त्यो चराले चाहिँ कलिया अथवा नक्सोको भूमिका निर्वाह गरेको चाहिँ नि देखिन्छ। र त्यो चरा जस्तो अब पारुहाङलाई चाहिँ नि नाइमाले, सुम्निमा कि नाइमा, सुम्निमा, नाइमाले लिन पठाउँदाखेरि चरालाई नै पठाएको छ। भनेपछि यो चराको कुराहरू जसरी आएको हुन्छ यो कतै न कतै चाहिँ नि यो मुन्दुममा जुन प्रसङ्ग आएको छ यो चाहिँ चराबाटै हामीले वास्तवमा भाषा सिकेको हो कि चराको आवाजबाट चाहिँ नकल गरेर सिकेको हो कि भन्ने खालको चाहिँ नि यो कुरा चाहिँ नि थाहा पाउन सकिन्छ। र यो जुन मानव जातिको विकास भइसकेपछि लगभग 75,000 वर्ष पहिले अफ्रिकाबाट मानिसहरू चाहिँ मध्य एसियातिर फैलिए भनेर चाहिँ भन्ने गरिन्छ। यो चाहिँ एन्थ्रोपोलोजिस्टहरूले है, मानवशास्त्रीहरूले चाहिँ नि यो कुरा भन्छन्। मध्य एसियामा पनि मिनार आज भोलिको चाहिँ टर्की भन्ने ठाउँमा चाहिँ नि आइपुगे। त्यसपछि युरोपको चाहिँ नि पश्चिम भेगतिर छरिए भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यसपछि अस्ट्रेलियातिर पनि फैलिएर अस्ट्रेलियातिर चाहिँ निकै पछाडि गएको भनेर चाहिँ भन्ने गरिन्छ। अस्ट्रेलियामा चाहिँ 40,000 वर्ष अगाडि मात्रै त्यहाँ मानव जाति पुगे भनेर भन्ने गरिन्छ। पछिल्लो पटक अमेरिकामा चाहिँ गएको मानिन्छ। यो चाहिँ यो मानव जातिको माइग्रेसन है, मानव जातिहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा कसरी चाहिँ गए भन्ने कुराको यो थोरै यो सारांश मात्रै हो। अब यो मैले किन कुरा गरेको भन्दाखेरि यो भाषा कसरी यति धेरै हुन पुगे भन्ने कुरालाई जोड्नका लागि हो है। मानव जातिको जसरी चाहिँ नि यो माइग्रेसन एक ठाउँबाट चाहिँ नि धेरै ठाउँमा छरिएर पुगे, त्यही क्रममा भाषाको पनि विकास हुँदै गयो भन्ने कुरा हो। के छ र भाषाहरू कसरी यति धेरै भए? अघि मैले सुरुमा भने लगभग 6,000 देखि 7,000 भाषा अहिले पनि बोलिन्छन् एकातिर है। यो त एक खालको चाहिँ प्रोपर्टी हो नि, मानव जातिको चाहिँ ठुलो सम्पत्ति हो। तर अर्कोतिर थ्रेट के छ भन्दाखेरि हरेक 2 हप्तामा एउटा भाषा मरिरहेको छ। हेर्नुहोस् है, यो एक खालको चाहिँ नि यो कन्ट्राडिक्सन जस्तो पनि देखिन्छ, तर यो रियालिटी हो। र अझ यो 100 वर्ष पछाडि चाहिँ नि 300वटा, लगभग 300वटा भाषा मात्रै बाँच्नेछ भनेर चाहिँ भन्ने गरिन्छ। यो भाषाहरू कसरी यति धेरै हुन पुगे भन्ने प्रसङ्ग यो अलिकति लामो होला यसको व्याख्या। यो पश्चिमी, यो खास गरिकन वेस्टर्न फिलोसफीमा, पश्चिमी दर्शनमा चाहिँ यो टावर अफ ब्याबेलको कुरा आइरहन्छ। यति धेरै भाषा कसरी हुन पुगे भन्ने विषयमा उनीहरूको एउटा मिथक छ। तर मैले नेपालमा र खास गरिकन यो मध्य एसियामा अथवा एसियामा यो भाषा यति धेरै किन हुन पुगे भन्ने विषयमा चाहिँ नि मिथक मैले सुनेको छैन है। तर उनीहरूकोमा यो देखिन्छ, यो टावर अफ ब्याबेल सबभन्दा सुरुमा यो मिथक अनुसार, यो कथा अनुसार चाहिँ के हुन्छ भनेदेखि संसारमा चाहिँ एउटै भाषा थियो अरे पहिले, सबैले जीव जन्तु चरा चुरुङ्गी सबैले एउटै भाषा बोल्थे अरे। र त्यो मिथक अनुसार चाहिँ के हुन्छ भन्दाखेरि जीव जन्तु प्राणी जे थियो त्यो चाहिँ पृथ्वी लोकमा थिए अरे र माथि रेनगड भनेर भन्छन् उनीहरूले, इन्द्रदेवहरू चाहिँ माथि थिए अरे। अनि तलका चाहिँ जीव जन्तु चराचुरुङ्गीहरू सारा जे थिए उनीहरूको एउटै भाषा भएको कारणले गर्दाखेरि उनीहरूले एउटा महासम्मेलन बोलाएछ। महासम्मेलन गरेर एक बुँदे प्रस्ताव पारित गरेछ। त्यो एक बुँदे प्रस्ताव के थियो भनेदेखि कसरी माथि पुग्ने, भगवान्हरू बस्ने ठाउँमा पुग्ने भन्ने कुरा भइसकेपछि उनीहरूले मिलेर चाहिँ नि त्यो भर्याङ बनाए भनेर चाहिँ भन्ने गरिन्छ। त्यो भर्याङ बनाएर, अब त्यो भर्याङ बनाउँदाखेरि हात्तीदेखि लिएर सबै एउटै भाषा थियो। त्यसो हुँदाखेरि त्यो कम्युनिकेसन, त्यस कारणले गर्दाखेरि ल्याङ्ग्वेज is a power भनेर चाहिँ भन्ने गर्छौँ। Language is not only tool, language is power भनेर भन्ने गरिन्छ। यही कारणले गर्दाखेरि भाषामा त्यस्तो शक्ति हुन्छ।
र त्यो भाषाको शक्तिको कारणले गर्दाखेरि त्यो टावर बनाएर माथि गयो अरे। अनि माथि नजिक कतै पुग्दै गर्दाखेरि चाहिँ नि माथिका रेनगढले चाहिँ नि सुनेछ कल्याङ मल्याङ कल्याङ मल्याङ गरेको आवाज, अनि के आउँदैछ भनेर चाहिँ यसो तल फर्केर हेरेको त कमिला हात्तीदेखि लिएर मान्छे सबै आइराखेको रहेछ टावर बनाएर। अनि त्यही बेलामा चाहिँ उनले के गरे त भन्दाखेरि ठुलो पानी चाहिँ नि वर्षा चाहिँ नि वर्षाइदिए। त्यसो भइसकेपछि सबै त्यो पग्लेर तल झरो, झरेपछि त्यही क्रममा श्राप दिए अरे रेनगढले, इन्द्र भगवान्ले चाहिँ नि श्राप दिए अरे, अब तिमीहरूको भाषा एउटै हुने छैन, तिमीहरूको भाषा अब छुट्टा छुट्टै हुनेछ, मान्छेको पनि जेको पनि तिमीहरू कहाँ कहाँ पुग्छौ कति बाँच्छौ तिमीहरूको भाषा एउटै हुने छैन, सबै तिमीहरूको भाषा चाहिँ छुट्टा छुट्टै हुनेछ भनेर चाहिँ नि भनिसकेपछि संसारमा जति चाहिँ नि यो के अरे जीव जन्तु चराचुरुङ्गीहरू अस्तित्वमा ती सबैका चाहिँ नि छुट्टा छुट्टै भाषा हुन पुगे भन्ने खालको चाहिँ नि एउटा मिथोलोजी छ। हामी कहाँ त त्यस्तो छैन। अब यो त एउटा मिथक मात्रै भयो, किन यति धेरै भाषा हुन पुग्यो भन्ने कुराको बारेमा। तर वैज्ञानिक आधार र तथ्य चाहिँ के छ भन्दाखेरि भाषाको हकमा चाहिँ यो जियोग्राफिकल डिस्ट्रिब्युसन है, यो ख्याल गर्नुहोस् है, हाम्रो यो किराँती भाषाहरू यति धेरै किन हुनु पुग्यो भन्दाखेरि एउटा चाहिँ यो भौगोलिक वितरण जे छ एउटा यो कारण हो। अर्को चाहिँ के छ भन्दाखेरि फरक संस्कृति र पर्यावरणले, कल्चर चाहिँ भाषासँग यति अन्तर सम्बन्धित हुन्छ, त्यो कल्चरली केही फरक हुन बित्तिकै त्यो भाषाले पनि फरक मोड लिन पुग्छ। त्यस कारणले गर्दाखेरि यो इकोलोजी, पर्यावरण, संस्कृति र जियोग्राफिकल डिस्ट्रिब्युसन, यो भौगोलिक वितरण लगायतका कुराहरूले भाषा चाहिँ नि फरक फरक हुँदै बिस्तारै बिस्तारै फरक हुँदै गएको चाहिँ नि मान्ने गरिन्छ। अब हामीले पनि कहिलेकाहीँ भन्ने गर्छौँ किराँती भाषा चाहिँ नि यो किन फरक हुन पुग्यो त भनेर भन्दाखेरि खोला टोला अनुसार हाम्रो बसाइ सेटलमेन्ट प्याटर्न चाहिँ हाम्रो त्यस्तो छ नि त, त्यो हिसाबले चाहिँ नि फरक हुन पुगेको हो भनेर चाहिँ भन्ने गर्छौँ। र वैज्ञानिक आधार र अलिक बढी तथ्यपरक कुरा चाहिँ के हो भन्दाखेरि यो भाषाको हकमा चाहिँ एउटा चाहिँ फ्लेक्सिबल सिद्धान्त, फ्लेक्सिबल हुन्छ, अर्को चाहिँ एडजस्टेबल सिस्टम हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। फ्लेक्सिबल भनेको चाहिँ त्यो लचकता के, भाषामा चाहिँ भाषा कुनै त्यो सीमा नै हुँदैन है। भाषा चाहिँ एडप्ट गर्दाखेरि चाहिँ जसको पनि लिन सकिन्छ। जस्तो भाषाहरूमा यो फरक, यो डाइनामिक आफैमा त हुन्छ नै, तर त्यो नयाँ नयाँ शब्दहरू हामीले सिकिराखेका हुन्छौँ नि, अथवा हाम्रो कुरा अरूले सिकिराखेका हुन्छ नि, त्यसो भए त्यो फ्लेक्सिबल हुन्छ भनेर चाहिँ भन्ने गरिन्छ। एउटा यो कारण हो। अर्को चाहिँ एडजस्टेबल सिस्टम भनेर भन्छ, एडजस्ट गर्न सक्ने खालको चाहिँ नि यो कारणले पनि भाषा चाहिँ फरक फरक हुँदै गयो, भाषाहरू चाहिँ धेरै हुन पुगे भनेर चाहिँ भन्ने गरिन्छ। Next slide. अब यो मैले तपाईँहरूको बिचमा के कुरा राखेँ भन्दाखेरि यो भाषा फरक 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 हुँदै त गए, तर मान्छेहरूले के पनि गरे त भनेर भन्दाखेरि होइन यो संसारको भाषालाई एउटै भाषा बनाउन सकिँदैन। जसरी कहिलेकाहीँ अब मलाई चाहिँ नि सोध्नुहुन्छ साथीहरूले, किराँती साथीहरूले सोध्नुहुन्छ, यो सबै किराँती भाषालाई एउटै भाषा बनाउन सकिँदैन भनेर सोध्नुहुन्छ। उहाँको जिज्ञासा आफ्नो ठाउँमा सही छ, तर पनि के छ भन्दाखेरि अहिलेको हकमा अथवा अहिलेको जुन यो कन्टेम्पोरेरी अवस्थामा चाहिँ सकिँदैन भन्ने चाहिँ मेरो जवाफ रहन्छ। किनभने अब यो पर्सेन्टेज हेर्दाखेरि चाहिँ अब धेरै, जस्तो अब अहिले जति 25-26वटा भाषा छ भनेर चाहिँ हामीले भन्छौँ, तर त्यसलाई मसिनो गरी हेर्दाखेरि त्यति धेरै भाषा देखिँदैन। कतिपय ती भाषा नभएर भाषिका हुन्, कतिपय चाहिँ नि यति मिल्छ कि 67-68% चाहिँ नि मिल्छ। र हामीले गर्ने अध्ययन अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि जब कुनै पनि दुईवटा भाषाको बिचमा तुलना गर्दाखेरि मोर देन 60% मिल्यो भने त्यसलाई भाषिका मान्ने चलन छ, 80% मिल्यो भनेदेखि त्यो त एउटै भाषा हो भनेर चाहिँ भन्ने चलन छ। त्यो हिसाबले हेर्दाखेरि किराँती भाषामा अहिले पनि के देखिन्छ भन्दाखेरि 25-26वटा राईभित्रको कुरा गर्दाखेरि चाहिँ नि यो जुन सङ्ख्या छ यति सङ्ख्यामा चाहिँ देखिँदैन भने केही चाहिँ भाषिकाहरू छन्। र संसारका भाषालाई एउटै बनाउने प्रयत्न नभएको पनि होइन, तर त्यो सम्भव भएको देखिँदैन। तपाईँहरूले नोम चम्स्की जो अमेरिकाको चाहिँ अत्यन्तै चर्चित पोलिटिकल थिङ्कर, पोलिटिकल क्रिटिक भनेर भन्ने गरिन्छ, उनी पहिले चाहिँ नि लिङ्ग्विस्ट हुन्। उनले परिकल्पना के गरेका थिए भन्दाखेरि अब यति धेरै भाषा छ, यो सबै भाषालाई पुग्ने गरी एउटा युनिभर्सल ग्रामर बनाउन पाए हुन्थ्यो भनेर उनी लागे, तर त्यो सम्भव भएन। उनी त्यसपछि ब्याक भए। भनेको के हो भन्दाखेरि यो खालको प्रयास नभएको होइन, तर सम्भव अहिलेसम्म भएको देखिँदैन। त्यसो हुँदाखेरि यो मैले किन यो दुईटै कुरा गरिराखेको छु भन्दाखेरि किराँती भाषामा यो राईभित्र चाहिँ जतिवटा भाषा छ यो सबै भाषालाई एकीकरण गर्ने कुरा चाहिँ सम्भव छैन। बरु के हो त भन्दाखेरि यो राईको चाहिँ यो सौन्दर्यता हो है। राई जातिको चाहिँ नि सौन्दर्य पक्ष भनेको के हो त भन्दाखेरि राईभित्र थुप्रै भाषाहरू छन्, त्यो कुरालाई नै हामीले चाहिँ नि स्वीकार गरेर अथवा त्यो कुरालाई एडप्ट गरेर अगाडि बढ्नु अहिलेको सन्दर्भमा चाहिँ नि त्यो बढी वैज्ञानिक हुन्छ। एकीकरण गर्ने कुराले चाहिँ धेरै समस्याहरू चाहिँ सिर्जना हुने कुरा देखिन्छ। त्यही कुरा जोड्नलाई मैले भनेको। Next slide. यो किराँती भाषाको कुरा गर्दाखेरि कहिलेकाहीँ अब साथीहरूले तर्क गर्नुहुन्छ। तर्क कस्तो गर्नुहुन्छ भने अब मङ्गोल अर्गनाइजेसनका साथीहरूले यो मङ्गोलहरू त यहीँ नेपालमै उत्पत्ति भएको, यहीँ मेरै घुर्यानबाट उत्पत्ति भएको जस्तो चाहिँ नि कुरा गर्नुहुन्छ। तर भाषाले त्यो कुरालाई मान्दैन, किनभने भाषाभित्रको एउटा ब्रान्च छ, हिस्टोरिकल लिङ्ग्विस्टिक्स भनेर भन्छौँ। त्यो हिस्टोरिकल लिङ्ग्विस्टिक्सको अध्ययनले के देखाउँछ भन्दाखेरि माइग्रेसन, मानव जातिहरू कहाँबाट कसरी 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 आए। जस्तै अब भोगी दाइले चाहिँ नि यो किराँतीहरूको माइग्रेसनको हिस्ट्री हेरिराख्नु भएको छ मिथोलोजी र मुन्दुमको आधारमा। भाषाले पनि त्यही कुरालाई प्रमाणित गर्छ कि। त्यो चाहिँ के छ भन्दाखेरि मैले अघि भने त्यो हिस्टोरिकल लिङ्ग्विस्टिक्स अन्तर्गत चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ किराँती भाषाको विकासको इतिहास हेर्दाखेरि के देखिन्छ भने लगभग 4000 BC भनेको 6000 वर्ष अगाडि यो चिनिया तिब्बती भाषाबाट चाहिँ नि यो भोट बर्मेली भाषा छुट्टिएको भनेर चाहिँ नि भन्ने गरिन्छ। 6000 वर्ष अगाडि संसारमै जस्तो जति पनि यो भाषाहरू छन्, 6000 7000को हाराहारीमा जुन भाषाहरू छन्, यी भाषाहरूको नेचरका आधारमा चाहिँ ल्याङ्ग्वेज फ्यामिली, भाषा परिवार चाहिँ नि बनाएको छ अथवा त्यो भाषाशास्त्रीले त्यसरी बनाएर अध्ययन गरेको देखिन्छ। त्यो अन्तर्गत चाहिँ संसारमा 10वटा भाषा परिवारका चाहिँ नि भाषाहरू बोलिन्छ। त्यसमा पनि अब हामीले यहाँ यो चिनिया तिब्बती है, किराँती भाषा चाहिँ सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिली अन्तर्गत चाहिँ पर्छ। र चिनिया तिब्बती भाषा सिनो टिबेटन ल्याङ्ग्वेज फ्यामिलीबाट चाहिँ नि यो भोट बर्मेली भाषा छुट्टिएको चाहिँ नि आजभन्दा 6000 वर्ष अगाडि मात्रै हो। अर्को नेक्स्ट स्लाइड। र अर्को अध्ययनले के देखाएको छ भनेदेखि यो म्याक्स प्ल्याङ्क इन्स्टिच्युटले गरेको यो अध्ययन हो। यो अध्ययनले कुराको चाहिँ नि यो डेट हो, यो 7200 वर्ष अगाडि चाहिँ नि छुटिएको हो भनेर चाहिँ नि भन्छ। अब चिनिया तिब्बती भाषाबाट चाहिँ नि भोट बर्मेली भाषा छुटियो र त्यो भोट बर्मेली भाषा जस्तो अब मुन्दुम अनुसार चाहिँ जुन चिनको येलो रिभरबाट जसरी चाहिँ नि यता आए, ती पहिले त टिबेटो बर्मन ल्याङ्ग्वेज अन्तर्गत चाहिँ बोल्ने भाषा नै उनीहरूले बोल्थे। अब त्यही समूह नै नेपालमा चाहिँ बिस्तारै आए। त्यसको बारेमा अब लामो व्याख्या हुन्छ, मैले गरिनँ। भाषाले के भन्छ भन्दाखेरि हामी उतैबाट आएको, चिन को चाहिँ नि येल्लो रिभर अथवा त्यहाँको वाङ्गो नदीबाट चाहिँ नि बिस्तारै आएको भन्ने कुरा चाहिँ देखाउँछ। त्यसको पछाडिको कारण के छ भन्दाखेरि अहिले हामीले जुन भाषाहरू बोल्छौँ, अहिलेको भाषा र चिनमा अहिले बोलिने भाषा, अहिले टिबेटन ल्याङ्ग्वेजमा चाहिँ भएका भाषाहरूको बिचमा तुलना गर्दाखेरि विशेषताहरू, समान खालका विशेषताहरू चाहिँ देखिन्छ। कुरा के हो भन्दाखेरि भाषाले के भन्छ भने हाम्रो चाहिँ यो माइग्रेसन है, उतैबाट बिस्तारै बिस्तारै चाहिँ यता आएको भनेर चाहिँ नि देखाउँछ। त्यसका थुप्रै विशेषताहरू छन्। मैले यहाँ समयको कारणले गर्दाखेरि मैले व्याख्या गर्न सकिनँ, अलिक बढी समय लाग्छ। यहाँ समय पनि हामीसँग थोरै छ। यो मैले किन कुरा गरिराखेको छु भन्दाखेरि यो यो तुलना गर्नको लागि अहिले जसरी यो किराँती भाषाहरूको बिचमा यति धेरै यो फरकपन छ नि, त्यसको कारण त मैले अघि पनि भने। र यहाँ अहिले जति पनि भाषाहरू छ यो तपाईँहरूले कतिको देख्न सक्नुहुन्छ, किराँती राई अन्तर्गतका जति पनि भाषाहरू छ ती भाषाहरूको बिचमा यहाँ किराँती राईभित्र मात्रै होइन, यहाँ किराँतीभित्रकै छ है तुलना। फेरि यहाँ लिम्बू, याखा, कोइँच सुनुवार र राईभित्रका जति पनि भाषाहरू छन् त्यो सबै भाषाको बिचमा तुलना गरिएको छ। जस्तै त्यहाँ तपाईँहरूले देख्नुहुन्छ, जस्तै वाम्बुले र जेरोको बिचमा छ नि 65% भाषा मिल्छ है। जस्तै कोइँच सुनुवार र चाहिँ नि बायुङको बिचमा छ नि 62% मिल्छ, दुबी र चाहिँ नि कोहीको बिचमा 63% मिल्छ। यस्तो खालको छ है यो पर्सेन्टेज एकअर्काको बिचमा चाहिँ नि यो तुलना गरिएको छ। यो तुलना चाहिँ हामीले भाषा विज्ञान को एउटा सिद्धान्त अनुसार हामीले यो काम गर्छौँ, तुलना गर्छौँ। यसले के देखाउँछ भन्दाखेरि किराँती भाषाहरू अथवा भाषाहरू एकअर्का बिचमा के कति समान छन्, के कति फरक छ र कहिलेदेखि छुट्टिन थाले भन्ने कुराको बारेमा यो अध्ययन गर्नलाई हामीले यो कुरा हेर्छौँ। अर्को स्लाइड। जस्तो उदाहरणको लागि यहाँ 1% चाहिँ तलमाथि परेको छ। कुलुङ र नाचरिङको बिचमा माथि तपाईँहरूले देख्नु हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि 68% चाहिँ नि सिमिलर थियो क्या। 68% सिमिलर हुनु भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा यो सिद्धान्त अनुसार हिस्टोरिकल लिङ्ग्विस्टिक्स अन्तर्गत चाहिँ नि यो फर्मुला चाहिँ हामी प्रयोग गर्छौँ। यो फर्मुलाकै आधारमा चाहिँ इङ्ग्लिस र जर्मनी भाषा चाहिँ 1600 वर्ष अगाडि छुट्टिएको भनेर चाहिँ भन्ने गरिन्छ क्या। यही सिद्धान्तै प्रयोग गरेर भाषाहरू कहिलेदेखि छुट्टिए भनेर चाहिँ नि हेरिन्छ। र यो अनुसार हेर्दाखेरि के देखिन्छ भन्दाखेरि त्यो अगाडिका फर्मुलाहरू भयो, फर्मुला भयो है। र सबैभन्दा पछाडि तपाईँहरूले हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यो 0 पोइन्ट पछाडिको त्यो चाहिँ वर्ष हो। कुलुङ र नाचरिङको बिचमा चाहिँ 68% समानता छ। कहिले छुट्टिए त भनेर भन्दाखेरि 891 वर्ष अगाडि छुट्टिए है, त्यो पर्सेन्टेजको आधारमा त्यो देखिन्छ। दुमी र कोहीको चाहिँ नि हेर्नुभयो भने 1030 वर्ष पहिलेदेखि चाहिँ छुट्टिए, ठक्कै छुट्टिएको होइन तर छुट्टिन थालेको देखिन्छ, त्यहाँबाट बिस्तारै छुट्टिन थालेको देखिन्छ। त्यस्तै गरेर चाहिँ नि वाम्बुले र जेरुङमा 1037 वर्ष पहिलेदेखि चाहिँ नि छुट्टिन थालेको, अलिअलि त्यहाँबाट छुट्टिन थालेको। किनभने यो अहिलेको शब्द तुलना गऱ्यो भने त आजभोलि बोलिने शब्दहरूको बिचमा मात्रै तुलना गरिएको, तर 1000 वर्ष अगाडि होइन त्यो। त्यसो हुँदाखेरि 1037 वर्षदेखि चाहिँ अगाडिदेखि अलिअलि छुट्टिन थालेको। अब वाम्बुले र मुगालीको बिचमा मुगा भन्ने भाषा धनकुटा क्षेत्रको चाहिँ धनकुटा क्षेत्रमा बोलिने एउटा भाषा हो, किराँती राईभित्रकै चाहिँ भाषा। यो किन मैले तुलना गरेको भन्दाखेरि चाहिँ सबैभन्दा फरक क्या है, सिमिल्यारिटी चाहिँ नि 35% मात्रै छ क्या। त्यो के कारणले गर्दाखेरि अब वाम्बुले त यहाँ के अरे ओखलढुङ्गा बोलिन्छ, मुगा भनेको धनकुटाको उपल्लो क्षेत्रमा बोलिन्छ, उपल्लो भेगमा बोलिन्छ। भनेपछि त्यो भूगोलले कति टाढा होइन, त्यो भूगोलमा जति टाढा छ त्यही हिसाबले यो फरकपन पनि देखिन्छ। 35% मात्रै सिमिलर हुँदाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि आजभन्दा 2340 वर्ष पहिलेदेखि छुट्टिन थालेको देखिन्छ। सबैभन्दा बढी यो प्रतिशत है, यो फरक 35% माइनस कति त्यति चाहिँ मात्रै ऊ हो फरक। ओके, यसले के देखाउँछ भन्दाखेरि यो त केही उदाहरण मात्रै हो। हामीले हिस्टोरिकल लिङ्ग्विस्टिक्सको आधारमा के अध्ययन गर्छौँ भन्दाखेरि भाषाहरू कहिलेदेखि छुट्टिए। अब अहिले पनि कुरा आएको छ कि वास्तवमा अब राई होइनौँ भन्ने साथीहरूले चाहिँ फुत्त हाम्रो जाति पनि फरक, भाषा पनि फरक, मानौँ कि अर्को भाषै नचिने। जस्तो अब यो समस्या चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो मगरभित्रको छन्त्यालको कुरा गर्दाखेरि त्यो छन्त्याल मगरबाट छन्त्याल छुट्टिएको धेरै भएको छैन, 47 साल हो कि त्योभन्दा पछाडि 50 सालतिरबाट होला उनीहरूले एउटा संस्था बनाए। अब अहिले त्यो मगरबाटै छुट्टिएको, तर अहिले छन्त्यालले चाहिँ मगर चिन्दैन, हामी चिन्दैनौँ मगर भनेर भन्छ। हेर्नुहोस् है, जबकि रुट एउटै हो, यो रुटको कुरा हो, यो मैले जे कुरा गरिराखेको छु, हाम्रो चाहिँ रुट एउटै हो। यो कुरा मैले चाहिँ नि लिम्बू साथीहरूसँग पनि कुरा गरेको छु। केही लिम्बू साथीहरूले तपाईँहरूले फेसबुकमा देख्नु पनि भएको होला, अहिले यो जनगणनाको यो जुन पेचिलो मुद्दामा उहाँको कुरा कसरी आइरहेको छ भन्दाखेरि चाहिँ यो किराँती, हामी किराँती होइनौँ भन्ने चाहिँ कुरा गर्नुहुन्छ। त्यो चाहिँ के हो त भन्दाखेरि राईहरूबाट अलग हुनका निम्ति उहाँहरूको चाहिँ नि त्यो अभियान छ, खास गरिकन अलिक बौद्धिक हौँ भन्ने साथीहरूले त्यो कुरा गर्नुहुन्छ। तर भाषाले के भन्छ भन्दाखेरि राईदेखि लिएर जुन अहिले यो चार किराँत छ, यो क्लस्टरलाई एउटै डल्लो, एउटै ढिक्काको रूपमा चाहिँ नि बुझ्छ भाषाले, भाषाले छुट्याउन सक्दैन। अब उहाँहरूले अब आफ्नो पहिचानका लागि होला अथवा केही होला त्यसका पछाडिका कारण, तर के हो त भन्दाखेरि भाषाले एउटै अरिजिन हो, एउटै उत्पत्ति हो, उत्पत्ति थलो एउटै हो, एउटै बिन्दुबाट चाहिँ विकसित भएको भन्ने कुरा चाहिँ देखाउँछ। र किराँतीभित्रको यो जाति भाषिक संरचनाको कुरा गर्छु। मसँग बढी स्लाइड छैन, अब सकिन थाल्यो, यो पछाडि एउटै मात्रै छ। अर्को तपाईँ हामीले बुझ्ने कुरा के छ भन्दाखेरि यो नेपालको सन्दर्भमा चाहिँ यो जाति भाषिक संरचना छ, त्यो चाहिँ तीन प्रकारको छ। सबभन्दा पहिलो चाहिँ के छ भन्दाखेरि एक जाति र एक भाषा। यो मैले यो उदाहरणका रूपमा किन भनिराखेको छु भन्दाखेरि हामीले कसरी राईलाई बुझ्ने भन्ने सन्दर्भमा मैले यो कुरा गर्न खोजेको। एउटा चाहिँ कस्तो संरचना छ भन्दाखेरि एक जाति एक भाषा, जस्तो धिमाल, धिमाल भन्न बित्तिकै भाषा धिमाल, जाति धिमाल। तामाङको कुरा गर्दाखेरि तामाङले जाति पनि बुझाउँछ, भाषा पनि बुझाउँछ, त्यो भनेको 1 to 1 हो। अर्को चाहिँ संरचना के छ भन्दाखेरि धेरै जाति एक भाषा। अहिले तपाईँहरूले यो 68 सालको सेन्ससको डाटा हेर्नुभयो भने बाहुनलाई छुट्टै जातिको रूपमा चाहिँ सूचीकृत गरेको छ, ठकुरीलाई, सार्कीलाई, छेत्रीलाई, सन्यासी, थुप्रै छन् त्यस्ता जातिहरू, तर उनीहरूले बोल्ने चाहिँ एउटै भाषा हो, छ कि छैन? यो खालको संरचना छ। यो दोस्रो खालको चाहिँ संरचना है, धेरै जाति एक भाषा, एक खालको चाहिँ यो संरचना हो। अर्को चाहिँ के छ भन्दाखेरि एक जाति धेरै भाषा, अर्को संरचना है, एक जाति धेरै भाषा। जस्तो उदाहरणको लागि तराईको कुरा गर्दाखेरि यादव एउटा जाति भयो, यो यादवभित्र चाहिँ मैथिली, भोजपुरी र अवधि जाति चाहिँ तपाईँहरूले यो सर्वे गर्नुभयो भने तराई बेल्टमा जाति चाहिँ यादवै हुन्छ, तर उनीहरू कुन क्षेत्रमा बसेका छ त्यसका आधारमा उनीहरूले भाषा बोल्छन्। अवधि क्षेत्रमा बस्ने यादव छ भने अवधि बोल्छन्, उनीहरूले मातृभाषामा अवधि नै लेख्लान्, अलग कुरा भयो होइन। तर के छ भन्दाखेरि मैथिली, भोजपुरी र अवधि यो तिनै खालको भाषा बोल्ने चाहिँ नि यादव एक जाति चाहिँ एउटा छ, तर यति धेरै भाषा बोल्ने चाहिँ नि संरचना छ है। अर्को छ मगरको कुरा गर्दाखेरि, मगरको कुरा गर्दाखेरि ढुट, खाम, काइके र तिचोरङ्के भनेर भन्छ, तिचोरङ्केलाई पोइके भनेर भन्छ। अब यो मगरभित्र चाहिँ ढुट, एकजना ढुट र अर्को चाहिँ खामलाई दुईजना राखेर कुरा गराउनु भयो भने उहाँहरूको बिचमा कुराकानी सम्भव हुँदैन, त्यो छुट्टा छुट्टै भाषा है। अनि काइके त्यस्तै छुट्टै भाषा हो, तिचोरङ्के छुट्टै भाषा हो। भनेपछि मगर एउटा जाति भयो, तर मगरभित्र चाहिँ नि 1 2 3 4वटा चाहिँ नि छुट्टा छुट्टै भाषा छ। भनेको यो खालको चाहिँ नि संरचना छ। तपाईँ हामीले बुझ्ने कुरा के हो भनेदेखि यो तीन खालको चाहिँ नि जाति भाषिक संरचना छ, यो कुरा बुझ्न जरुरी छ। Next slide. अब राईको कुरा गरौँ। राई चाहिँ यो माथि जुन छलफल मैले गरेँ त्यो कुन अन्तर्गत पर्छ त? तेस्रो अन्तर्गत होइन, तेस्रो संरचना अन्तर्गत पर्छ। त्यो के हो त भन्दाखेरि एक जाति धेरै भाषा भएको छ नि, त्यो जाति भाषिक संरचना भएको छ नि जाति हो होइन। जाति चाहिँ राई भयो, त्यो भित्र चाहिँ नि थुप्रै भाषाहरू छन्, 25-26वटा चाहिँ नि भाषाहरू छन्। यो हिसाबले लिनुपर्ने हुन्छ। अब फेरि नेपालमा चाहिँ यो बडो उद्योगको कुरा गर्छन् होइन। उद्योगको कुरा के गर्छन् त भन्नु भन्दाखेरि मलाई एकजना राई होइनौ भन्ने साथीले चाहिँ नि सोध्नु भएको थियो। के सोध्नु भएको थियो भन्दाखेरि, तपाईँ त भाषाशास्त्री, राई जाति हो भने राईको भाषा देखाउनुहोस् भनेर चाहिँ नि सोध्नुभयो। मलाई थाहा छैन तपाईँहरूले पनि यो खालको चाहिँ नि होइन प्रश्नको सामना गर्नुभएको होला। त्यसरी सोध्नुभयो। अनि उहाँको पछाडि चाहिँ किराँती थियो है, किराँती लेख्नुहुन्छ त्यो साथीले। अनि मैले के भने भन्दाखेरि प्रति प्रश्न गरेँ, तपाईँ किराँती, राई एउटा जाति हो भने त्यो भित्रको के अरे राई जाति हो भने राईको भाषा देखाउनुहोस् भनेर मलाई तपाईँले सोध्नुभयो। तपाईँ किराँती लेख्नुहुन्छ, त्यसो भए किराँतीको भाषा देखाउनुहोस् न त भनेर चाहिँ नि सोधेँ। किराँती भनेर भन्न बित्तिकै चाहिँ कि त्यो कि लिम्बू हो कि त्यो कोही सुनुवार हो कि राई भन्न पर्यो कि याखा भन्न पर्यो। अनि उहाँ चाहिँ चुप बस्नुभयो। अनि मैले उहाँलाई चाहिँ नि भने, ए यो तिन खालको चाहिँ नि नेपालको जाति भाषिक संरचना छ। जबसम्म हामीले यो यथार्थलाई बुझ्दैनौँ तबसम्म चाहिँ नि नेपालको जुन खालको चाहिँ नि यो विशिष्टता छ, खालको चाहिँ नि यो जातीय भाषिक विशिष्टता छ, त्यो कुरालाई बुझ्न सकिँदैन भनेर चाहिँ नि मैले उहाँलाई सम्झाएँ। र सँगसँगै चाहिँ नि केही अन्य उदाहरणहरू पनि मैले दिएँ। नेपालमा मात्रै होइन, भारतमा के छ भन्दाखेरि नागाल्यान्डको जो माग त्यहाँनिर गरिराखेका छन् होइन, त्यो मुद्दामा चाहिँ नि केन्द्रित भएर चाहिँ नि लडाइँ लडिराखेका छ। त्यो नागा भनेको ठ्याक्कै नेपालको सन्दर्भमा राई जस्तै हो है। नागा त्यहाँको जाति हो, तर नागाभित्र चाहिँ नि यो नयाँ सेन्सस चाहिँ त इन्डियामा पनि हुँदैछ र यो गत सेन्ससको चाहिँ नि त्यहाँको रिपोर्ट हेर्दाखेरि 21वटा चाहिँ नि भाषा भएको जाति भनेर चाहिँ नि सूचीकृत छ। 21वटा, मैले यहाँ नाम सबै यहाँ उल्लेख गरिनँ, तपाईँहरूले त्यो लिटरेचर चाहिँ नि हेर्नुभयो भने पाउनुहुन्छ। अर्को यस्तै चाहिँ के छ भन्दाखेरि अमेरिकाको चाहिँ नि यो क्यालिफोर्निया भित्र यो हाउडिनो साउनी भन्ने एउटा चाहिँ नि ठ्याक्कै किराँती जस्तै चाहिँ नि त्यो क्लस्टर, नेपालमा चाहिँ यो चार किराँतहरूको चाहिँ नि संस्था छ नि, किराँत समन्वय समिति, ठ्याक्कै त्यस्तो टाइपको चाहिँ नि छ। र त्यो एउटा उनीहरूले अभ्यास पनि गरेको छ, त्यो एउटै जातिको रूपमा त्यो पछि विकास गरेको, त्यो त 1600 400 जति भयो भनेर चाहिँ भन्छन्। त्यो त्यति पहिलेदेखि चाहिँ नि त्यो अभ्यास गरेको देखिन्छ। त्यहाँ के छ भन्दाखेरि एउटा जाति छ, अघि उहाँले जे भन्नुभएको थियो त्यो चाहिँ ट्राइबलबाट कसरी नेसनालिटी, नेसनालिटीबाट कसरी नेसन हुने त्यो अभ्यास गर्ने क्रममा चाहिँ उनीहरूले त्यो प्र्याक्टिस गरेको देखिन्छ। त्यसमा चाहिँ उनीहरूको के छ भन्दाखेरि 6वटा छुट्टा छुट्टै भाषा बोल्नेहरूको एउटा समूह छ कि। संसारमा यस्ता थुप्रै चाहिँ नि जाति भाषिक संरचना भएको छ नि, त्यस्तो खालको विशेषता भएको छ नि जाति अथवा यस्तो केही छ। त्यस कारणले गर्दाखेरि जबसम्म हामीले यो कुरालाई बुझ्दैनौँ सही ढङ्गले, तबसम्म चाहिँ नि हामीले सही तरिकाले चाहिँ नि कुनै पनि कुरालाई होइन, खास गरिकन अब यो सेन्सस निकट भविष्यमा हुँदैछ, यो जनगणनामा हाम्रो चाहिँ निष्कर्ष आउँदैन है। र म अन्तिममा आएँ। यो पहिचान थोरै मात्रै कुरा गर्छु। खास गरिकन यो मानवशास्त्रीहरूले चाहिँ यो पहिचानको कुरा गर्दाखेरि चाहिँ यो जातीय पहिचानको कुरा गर्दाखेरि एउटा प्राइमोडियल भन्छ, अर्को चाहिँ कन्स्ट्रक्टिभ। एक खालको चाहिँ पहिचान प्राइमोडियल टाइपको हुन्छ, आदिम पहिचान है। अर्को चाहिँ कन्स्ट्रक्टिभ टाइपको हुन्छ है। यो कन्स्ट्रक्टिभ भनेको निर्माणात्मक, यो चाहिँ देशकाल परिस्थितिले निर्माण गर्ने पहिचान हो। जस्तो राईको कुरा गर्दाखेरि जस्तो अब नन राई साथीहरूको चाहिँ तर्क के छ भनेदेखि उहाँको रटान नै के छ भनेदेखि पृथ्वीनारायण शाहले दिएको पदवी हो भनेर चाहिँ भन्नुहुन्छ। त्यो त होइन। अघि भोगीराज चामलिङज्यूले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको थियो, थुप्रै त्यस्ता उदाहरणहरू चाहिँ नि उहाँले चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। पृथ्वीनारायण शाहले त्यो दिएको पद नै होइन, किनभने त्यो राई भन्ने शब्द चाहिँ नि अस्तित्वमा पहिले नै थियो, झन्डै झन्डै 1000 वर्ष अगाडिदेखि चाहिँ त्यो शब्द चाहिँ अस्तित्वमा छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो रियालिटीलाई चाहिँ बुझ्न जरुरी छ। यद्यपि त्यो राई भन्ने शब्द चाहिँ हैन त्यो कन्स्ट्रक्टिभ खालको चाहिँ पहिचान होस् है, त्यसले फरक परेन। किन भनेदेखि 1000 वर्ष यता चाहिँ के छ भन्दाखेरि खालको स्थिर पहिचान र स्थायी खालको चाहिँ पहिचान त्यसले बोकेको छ। अब राईलाई चाहिँ नि अहिले लात मार्नु भनेको के हो भन्दाखेरि हामीसँग आजसम्म भएको जुन खालको चाहिँ पहिचान छ त्यो सबै कुरालाई चाहिँ लात मार्नु हो। अब किराँती भन्ने शब्दलाई चाहिँ नि लिएर अहिले पनि व्याख्या, बहस, छलफल, विचार विमर्श भइराखेकै छ। केहीले चाहिँ हिन्दूकृत हो त्यो नाम भनेर चाहिँ नि होइन अलिकति हेयको दृष्टिकोणले त्यो शब्द चाहिँ प्रयोग गरेको भनेर चाहिँ नि भन्ने गर्छन्। तर पनि के छ भन्दाखेरि त्योसँग जोडिएको इतिहास कम्तीमा 4-5 हजार वर्षको चाहिँ नि इतिहास छ। हामीले किराँतलाई छोड्नु भनेको एलम्बरले काठमाडौँ उपत्यकामा चाहिँ शासन गरेको 700 वर्षदेखि लिएर 1000 वर्षसम्म चाहिँ शासन गरेको, 32 पुस्ताले शासन गरेको भनेर जुन ढङ्गले हामीले गर्व गर्छौँ त्यो गर्विलो इतिहासलाई चाहिँ लात मार्नु हो है। त्यसो भएको हुनाले गर्दाखेरि कन्स्ट्रक्टिभ नै त्यो पहिचान होस्, केही फरक परेन। तर के छ भन्दाखेरि त्यो भित्रको जुन हामीसँग चाहिँ जोडिएको इतिहास छ त्यो हामीले गुमाउन चाहँदैनौँ र पहिचानलाई चाहिँ निरपेक्ष ढङ्गले पनि बुझ्न हुँदैन भन्ने मलाई लाग्छ। जसले राई होइन भनेर भन्छ उहाँहरूले किराँत त बोकिराख्नु भएको छ नि, तर किराँत पनि के हो त भन्दाखेरि वास्तवमा त्यो पनि हिन्दूकृत नै हो। हिन्दूकृत, अब हिन्दूकृत यस मानेमा कि अब त्यो पहिले चाहिँ नि हिन्दूका चाहिँ नि ग्रन्थहरूमा, वेदहरूमा त्यो कुरा आएको छ र अलिकति त्यही हिसाबले नै अब हामी अहिले जो किराँती हौँ भनेर भन्छौँ यो जातिलाई चाहिँ नि त्यो हिसाबले चाहिँ नि सम्बोधन गरे र पछि हामीले त्यसलाई चाहिँ नि अपनायौँ है। त्यसो भएको कारणले गर्दाखेरि हामीले त्यो कुरालाई चाहिँ अहिले अब किराँती होइनौँ भनेर चाहिँ नि पछाडि फर्किने हो भने हामी कहाँ पुग्छौँ होला। र मलाई उद्वेग लाग्ने कुरा के हो भने राई चाहिँ होइनौँ भनेर भन्ने तर किराँती चाहिँ हौँ भनेर भन्नुहुन्छ नि, जसले राई होइनौँ भनेर भन्छ नि उहाँहरूले किराँती होइनौँ पनि भन्न सक्नु पऱ्यो क्या, त्यो पनि भन्नुहुन्न। ल ठिकै छ, हिन्दूकृत भएका त थुप्रै छ। मैले यो पहिचानलाई चाहिँ अलिकति सापेक्षिक भएर बुझ्नुपर्छ अथवा सापेक्षिक ढङ्गले लिनुपर्छ भन्ने चाहिँ मेरो तर्क हो। त्यो तर्क के हो त भनेर भन्दाखेरि राई चाहिँ हिन्दूकृत भनेर भन्नुहुन्छ, अगाडिका नाम जति सबै चाहिँ नि ठिकै भन्नुहुन्छ, अगाडिको नाम पनि त हिन्दूकृत भएको छ नि। ल गणेश कुमार राईको ठाउँमा चाहिँ नि गणेश खालिङ लेख्नु होला, तर अगाडिको गणेश त त्यो त हिन्दूकृतै छ नि। केही साथीहरू त्यस्ता साथीहरू हुनुहुन्छ पछाडिको चाहिँ अब त्यो जातको रूपमा चाहिँ नि होइन राई चाहिँ बहिष्कार गर्नुपर्छ तर कुरुङ लेख्नुपर्छ, अगाडिको चाहिँ फेरि त्यो नाम चाहिँ जस्ताको तस्तै राख्नुपर्छ भनेर भन्नुहुन्छ। अब पहिचान, मौलिक पहिचानको पक्षमा म छु नि, मौलिक पहिचानको पक्षमा म अत्यन्तै चाहिँ नि सकारात्मक छु। तर के हो भन्दाखेरि खालि त्यो एउटा शब्दलाई लिएर चाहिँ नि अपव्याख्या गर्ने, त्यही मात्रै हिन्दूकृत भएको भन्ने, पृथ्वीनारायण शाहले दिएको पदवी हो भनेर चाहिँ नि भन्ने, तर त्यो मात्रै होइन, थुप्रै थुप्रै चाहिँ नि त्यस्ता हिन्दूकृत भएका कुराहरू छन् होइन। त्यसो हुँदाखेरि मौलिक पहिचानमा जाँदाखेरि अगाडिका नाम गणेशका ठाउँमा पनि त अब आफ्नो भाषामा राख्नु पर्दो होला, भोगिराजको ठाउँमा चाहिँ नि आफ्नो भाषामा राख्नु पर्दो होला, राई मात्रै फालेर त भएन नि। अब तारामणि मेरो त संस्कृतकै नाम भइहाल्यो, मैले पनि त होइन आफ्नो भाषामा के हुन्छ त्यसरी जानुपर्छ होला नि। त्यसो हुँदाखेरि एकल काँटै तरिकाले मात्रै कुतर्क गरेर भएन, राई चाहिँ फाल्नै पऱ्यो जसरी भए पनि, अरू चाहिँ अब एक्सेप्टेबल, अरू चाहिँ अब स्वीकार गरेरै जानुपर्छ भनेर भन्नुहुन्छ। अब ती त्यस्ता साथीहरू हुनुहुन्छ जसको नाम तपाईँहरूले हेर्नुभयो भने विशेष गरेर अब अभियन्ता भन्नुहुन्छ ती साथीहरूले अगाडि चाहिँ हिन्दू देवी देवताका नामहरू बोकेर हिँड्नु भएको छ है।
त्यसो हुँदाखेरि हामीले यो पहिचानलाई अलिकति सापेक्षित तरिका, निरपेक्ष भएर चाहिँ नि यो पहिचानको कुरा गरेर चाहिँ हामी टुङ्गोमा पुग्दैनौँ। अब यति भन्दै म धेरै कुरा राख्दिनँ। जनगणनाको विषयमा अघि पनि आएको छ। विशेष गरी अब यहाँ चाहिँ आजको प्रमुख अतिथि किराँत राई यार्खा केन्द्रीय अध्यक्षज्यूले जनगणनाको विषयमा अलिक विस्तृत रूपमा चाहिँ राख्नुहुनेछ। यति भन्दै मैले अलिकति बढी समय लिएँ होला, यसका निम्ति क्षमा प्रार्थी चाहन्छु। धन्यवाद।